Hello, བཀྲ་ཤིས་བདེ་ལེགས། མཚན་མོ་བདེ་ལེགས། ཁྱེད་རྣམས་སྐུ་གཟུགས་བདེ་པོ་ཡིན་པས། ང་བདེ་པོ་བདེ་རྐྱང་ཡིན། ད་རྒྱུན་རིང་པོ་ཞིག་བརྙན་ཐུང་བཟོ་ཡ་རག་མ་སོང་། ད་བཟོ་ཡ་རག་མ་སོང་ལབ་ན་སྐབས་རེ་ལེ་ལོ་བྱས་ནས་ལྷག་སྐབས་རེ་དུས་ཚོད་མ་རག་སྐབས་རེ་ཡང་ཉོབ། དེ་འདྲ་བྱས་ནས་བླུག་ཡ་རག་མ་སོང་། དགོངས་འགལ་མེད་པ་བྱས། ངའི་བརྙན་ཐུང་གཟིགས་མཁན་རྣམ་པ་ལ་དགོངས་དག་ཞུ་གི་ཡིན། मैले अहिले के भनेको भन्दाखेरि, केही समयदेखि भिडियो बनाउन सकेन। के कारणले भन्दाखेरि कहिले अल्छीले, कहिले इच्छा नभएर, कहिले समय नपाएर भिडियो बनाउन सकेन भनेको भोटे भाषामा। कहिले समय पाउँदा पनि अल्छी लागेर बनाउन इच्छा नभएर नबनाएको यस्तो हुँदो रहेछ। ल, आज चाहिँ फेरि म एउटा नयाँ भिडियो बनाउन खोजेको छु। ल, आऊ सुरु गरौँ है। आजको नयाँ भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि मैले यहाँ लेखेको छु। यसको शीर्षक चाहिँ, टाइटल चाहिँ ढाक भनेर लेखेको छु। ढाक, ढाक, ढाक भनेको चाहिँ नेपाली भाषामा धेरै अथवा ज्यादै, बढी है, यो हो। फेरि मैले यहाँ धेरै लेख्दा चाहिँ ढाक भन्ने शब्द चाहिँ फेरि हामीले थोरै र धेरै भन्छ नि, धेरैको अपोजिट थोरै, त्यस्तो भन्नु होइन। यसमा चाहिँ ज्यादै अथवा बढी बुझ्दा हुन्छ। अब यो ढाक भन्ने शब्द चाहिँ अब धेरै प्रयोग हुन्छ। कसरी प्रयोग गर्ने र कहाँ प्रयोग गर्ने भनेर मैले उदाहरण राखेको छु, त्यसमै तपाईँहरू बुझ्न सकिन्छ। ल, यहाँ उदाहरण अब एक एक गरेर पढ्दै जान्छु। ཁ་ལག་མང་དྲགས་སོང་། ཁ་ལག་མང་དྲགས་སོང་། ཁ་ལག་མང་དྲགས་སོང་भनेको, माङ भने माङपो धेरै भनेको, तर पो चाहिँ छोटकरीमा हुन्छ। माङसँग माङपो ཁ་ལག་མང་སོང भन्दा पनि हुन्छ। तर ཁ་ལག་མང་དྲགས, माङसँग ढाक जोड्दाखेरि चाहिँ ओभर धेरै भएको बुझ्नुपर्छ, ज्यादै बढी भएको बुझ्नुपर्छ। ཁ་ལག་མང་དྲགས་སོང། खाना धेरै भयो, खाना ज्यादै भयो, खाना बढी भयो भनेर बुझ्नुपर्छ। त्यसपछि མོ་རྒྱགས་དྲགས་འདུག། མོ་རྒྱགས་དྲགས་འདུག། यसमा पनि ढाक मेटेर छोडेर མོ་རྒྱགས་འདུག भन्दा हुन्छ। མོ་རྒྱགས་འདུག भन्दाखेरि उनी मोटिएको छ है, मोटाइएको, सरी, मोटाइएको छ भनेको। तर མོ་རྒྱགས་དྲགས་འདུག भन्दाखेरि उनी ज्यादै मोटिछिन् भनेर बुझ्नुपर्छ। त्यसपछि ཁོའི་གྲོད་ཁོག་ཆེ་དྲགས་འདུག། ཁོའི་གྲོད་ཁོག་ཆེ་དྲགས་འདུག। उसको भुँडी होइन, सरी, यसमा मैले पेट लेखेको छु, फेरि भुँडी आयो। सामान्य शब्दहरू प्रयोग गर्दा राम्रो होला। उसको पेट धेरै ठुलो भएछ है। གྲོད་ཁོག भने पेट भयो, ཆེ भने ठुलो भयो, ཆེ་དྲགས་འདུག भने धेरै ठुलो भएछ बुझ्नुपर्छ। ཁོ་སྐམ་དྲགས་འདུག है। ཁོ་སྐམ་དྲགས་འདུག। སྐམ भनेको छोटकरी, यो छोटकरीमा लेखेको, खास गरी སྐམ་པོ भन्छ भोटे भाषामा। दुब्लोलाई के भन्छ? སྐམ་པོ। तर यस्तो वाक्य बनाउँदाखेरि चाहिँ छोटकरीमा चाहिँ སྐམ, यो ढाकसँग जोड्दाखेरि ཁོ་སྐམ་པོ་དྲགས་འདུག भन्दैन, ཁོ་སྐམ་དྲགས་འདུག भनिन्छ। ऊ धेरै धुलो भएछ भन्छ, धुलो छ भनिन्छ। त्यसपछि म सेम्बा छुङ टाक्दो है, म सेम्बा छुङ टाक्दो। सेम्बा भन्नु यसमा मन बस्नुपर्छ, छुङ टाक्दो उनी धेरै डरपोक छिन् त्यो बुझ्दा हुन्छ। सेम्बा छुङ टाक्दो मन सानो अथवा उनी धेरै डरपोक छिन् भन्दा हुन्छ। यस म सेम्बा छुङ टाक्दो भने डरपोक, मन सानो नै डरपोक हुन्छ नि, त्यस कारणले उनी धेरै डरपोक छिन् भन्दाखेरि म सेम्बा छुङ टाक्दो भन्छ। त्यसपछि थाक रिङ टाक्दो, थाक रिङ टाक्दो धेरै धेरै टाढा छ भन्दाखेरि चाहिँ धेरै टाढा छ भन्दाखेरि थाक रिङ टाक्दो भन्छ। थाक रिङ टाक्दो। छवा छे टाक्दो, छवा छे टाक्दो धेरै गर्मी छ भन्छ है। छवा भन्नु गर्मी। निमा छा टाक्दो, निमा छा टाक्दो, निमा भन्नु घाम भयो, छा भनेको छाउ गर्मी है, चर्को बुझ्नुपर्छ। निमा छा टाक्दो भन्नु घाम धेरै चर्को छ। त्यसपछि दुई माङ टाक्दो है, दुई माङ टाक्दो समय धेरै भयो भन्दाखेरि चाहिँ दुई भनेको समय भयो, माङ टाक्दो पनि धेरै भयो, दुई माङ टाक्दो त्यस्तो बुझ्नुपर्छ। त्यसपछि दोस्रो के छ भने यहाँ बोट बक्समा थुप भन्ने शब्द चाहिँ आउँछ। थुप भन्ने शब्द चाहिँ बोल्दाखेरि धेरै हुन्छ। थुप भन्ने चाहिँ सक्नु है, सक्नुलाई के भन्छ? थुप भन्छ। म सक्छु, यो गर्न सक्छु, यो म यो गर्न सक्छु, म त्यो गर्न सक्छु भन्छ नि, त्यसले के भन्छ? उनीले त्यो गर्न सक्छ, उसले त्यो गर्न सक्छ भन्ने त्यति बेला चाहिँ यो थुप प्रयोग गर्नुपर्छ। यहाँ उदाहरण पढ्दै जाने है। सरी, ङे भेके शे थुप्की यो है, ङे भेके शे थुप्की यो। मैले, म खास गरी यो मैले हो, तर पनि यहाँ बोट भाषा नेपालीमा चाहिँ म तिब्बती भाषा बोल्न सक्छु भन्दा यसको वाक्य चाहिँ यो यसको अर्थ पुगिन्छ। तर खास गरी ङे भनेको मैले भनेको, भेके भन्नु बुझ्नुभयो, से भनेको बोल्न, से थुप्की भनेको चाहिँ बोल्न सक्छु भन्नु, थुप्की भन्दाखेरि सक्छु भनेको। ङे भेके से थुप्की है। त्यसपछि ङा चिप्पो डो थुप्की, ङा चिप्पो डो थुप्की। ङा म, चिप्पो भनेको एक्लै, यसमा चाहिँ चिप्पो भनेको एक्लै बुझ्नुपर्छ। डो थुप्की भनेको जान सक्छु है, जान सक्छु भनेको ङा चिप्पो डो थुप्की, ङा चिप्पो पोखरालाई डो थुप्की हैन, ङा चिप्पो काठमाडौँलाई डो थुप्की, ङा चिप्पो मुस्ताङलाई डो थुप्की, यस्तोहरू प्रयोग गर्दा हुन्छ। त्यसपछि ङे मोताङ जिङ थुप्की, ङे मोताङ जिङ थुप्की है। जिङ भनेको लड्न है, लड्नलाई के भन्छ? एक अर्काले लड्नलाई के भन्छ? जिङ भनिन्छ। म उनीसँग लड्न सक्छु भनेको म उनीसँग लड्न सक्छु। ङे मोताङ जिङ थुप्की बुझ्नुपर्छ। त्यसपछि ङे खाला माङ्पो सा थुप्की, ङे खाला माङ्पो सा थुप्की, म धेरै खाना खान सक्छु है, म धेरै खाना खान सक्छु। जस्तै अब कुनैले खाना खान सक्दैन नि, तर यसमा धेरै खाना खान सक्छु भन्दाखेरि खाला माङ्पो सा थुप्की। त्यसपछि ङे खाला माङ्पो सा थुप्की मे। फेरि थुप भन्ने शब्द चाहिँ जहिले पनि अब सक्छु सक्छु मात्रमा पनि वाक्यमा प्रयोग हुँदैन। जस्तै सक्दैन त्यसको विलोम शब्द त भइहाल्छ नि है, छ भने छैन, सक्छु भने सक्दैन शब्द चाहिँ भइरहन्छ नि। त्यस कारणले यसमा चाहिँ मैले अपोजिट विलोम शब्द वाक्य एउटा राखेको छु, एउटा मात्र राखेको छु। ङे खाला माङ्पो सा थुप्की मे है, म धेरै खाना खान सक्दिनँ है, सक्दिनँ।
ངས ཁ ལག མང པོ ཟ ཐུབ ཀྱི མེད। यसमा चाहिँ यसमा यो जोड्यो सक्छु भन्दाखेरि सक्दैन भने मे मात्र जोड्नु है। यो चाहिँ यस किनभने योको उदाहरण विलोम शब्द चाहिँ मे भयो नि, त्यो हो। यसको बारेमा त मैले अब भिडियोहरू थुप्रै बनाइसकेको छु। त्यसपछि ང མཚན ལ རྒྱུན རིང པོ སྡོད ཐུབ ཀྱི ཡོད। ང མཚན ལ རྒྱུན རིང པོ སྡོད ཐུབ ཀྱི ཡོད है। म राति अबेरसम्म बस्न सक्छु है। म राति अबेरसम्म बस्न सक्छु भन्दाखेरि ང མཚན ལ भनेको रातिमा भन्नु खास गरी, तर राति भन्दा हुन्छ। རྒྱུན རིང པོ भनेको अबेरसम्म है, ढिलो बुझ्नुपर्छ। སྡོད भनेको बस्नु, बस्नु, སྡོད ཐུབ ཀྱི ཡོད भनेको बस्न सक्छु भनेको। त्यसपछि ངས ཞོགས པ སྔ པོ ལངས ཐུབ ཀྱི ཡོད। ངས ཞོགས པ སྔ པོ ལངས ཐུབ ཀྱི ཡོད। म बिहान सबेरै उठ्न सक्छु है। म बिहान सबेरै उठ्न सक्छु है। ཞོགས་པ बिहान, སྔ་པོ सबेरै अथवा छिटो, लाङ भनेको उठ्नु, उठ्नु सरी, लाङ भनेको उठ्नु, लाङ थुप्की भन्दाखेरि उठ्न सक्छु भनेको है। यस्तो हो। यस्तो उदाहरण यति लेखेको छ। अझ तपाईँ सक्छु भनेको धेरै हुन्छ। म पढ्न सक्छु है, म लेख्न सक्छु, अरू के के हुन्छ नि त्यस्तोहरू सबैमा यो प्रयोग हुन्छ। ल आज लागि यति हो। धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, साझा गरिदिनु होला। धन्यवाद। थुचे छे निकी पोखुरो सिन्जम नाङ्गो जेमा जेलयौँ है। जेमा जेलयौँ भनेको जेमा भनेको पछि हो, जेलयौँ भनेको पछि भेटौँला भनेको।